नमस्ते, आज मातातीर्थ औंशीको दिन। मातातीर्थ औंशीको बारेमा केही जानकारी बताउन गइरहेको छु, सुन्नुहोस् है त। आज मातातीर्थ औंशी अर्थात् आमावश्या औंशीको दिन हो। हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण तिथि भनेर आमावश्या औंशीलाई लिने गरिन्छ। आजको दिन चन्द्रमा देखिँदैन, किनकि चन्द्रमा र सूर्य एउटै दिशामा पर्ने हुँदा चन्द्रमाको उज्यालो भाग पृथ्वीबाट देखिँदैन। धार्मिक दृष्टिकोणमा आमावश्या औंशीको दिन आफ्नो जन्म दिने आमालाई आफ्ना सन्तानहरूले बिहानै स्नान गरेर चोखो नितो गरी आमालाई अगाडि राखेर अर्थात् आमालाई सम्झँदै पूजा गर्ने हरेक सन्तानहरूले आमालाई मनपर्ने मिठो मिठो खानेकुरा र राम्रा राम्रा कपडाहरू उपहार दिँदै मनाउने गर्दछन्। यही कारणले पनि आमावश्या औंशी आमा र सन्तानहरूको लागि एकदमै विशेष दिनको रूपमा मान्ने गरिन्छ। बाध्यतावश वा काम विशेषले आमाबाट टाढा हुनुभएको सन्तानहरूले आजको दिन जस्तोसुकै कार्यव्यस्तता भए तापनि आफ्नो जन्म दिने आमालाई सम्झिने र आमाको आशीर्वाद लिने सन्तानले जहिले पनि दुःख, समस्या, बाधा अडचनलाई परास्त गरी सुख समृद्धिको मार्गमा अघि बढ्ने आशीर्वाद प्राप्त गर्न सक्छन् भन्ने धार्मिक मान्यता रहिआएको पाइन्छ। आज आमावश्या औंशीको दिन अर्थात् नेपाली बोलीचालीमा मातातीर्थ औंशीको दिन भनेर चिनिने दिन। हिन्दू परम्परामा आजको दिनलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। आज पितृ पूजा, दान र पुण्यको लागि एकदमै शुभ मानिन्छ। हरेक वर्ष वैशाख महिनाको औँसीमा पर्ने मातातीर्थ औंशी आमा र सन्तानको लागि एकदमै राम्रो दिन मान्ने गरिन्छ। आजको यो दिन आमालाई सम्मान गर्दै, आमालाई सम्झँदै, दिवंगत आमाको याद गर्दै मिठो मिठो खानेकुरा र आमालाई मनपर्ने कपडाहरू उपहार दिँदै आफ्ना सन्तानहरूले आफ्नो जन्म दिने आमालाई खुसी बनाउने प्रयास गर्ने दिन हो आज। हजुरहरू आफ्नो घर परिवारसँगै हुनुहुन्छ, आमासँगै हुनुहुन्छ भने आमालाई आज एकपटक अवश्य पनि सम्झनुहोला। आमालाई चाहिँ मनपर्ने खानेकुरो, मनपर्ने परिकार र मनपर्ने लुगा दिएर भए पनि आमालाई सम्झनुहोला भन्दै म पनि आज आमावश्या औंशीको दिन अर्थात् माता तीर्थको दिन मेरो जन्म दिने आमालाई यो भिडियो मार्फत भए पनि सम्झन चाहन्छु। हजुरहरूले पनि आफ्नो जन्म दिने आमालाई नबिर्सिनुहोला, सधैँ सम्झनुहोला। मेरो प्यारो आमा, मेरी प्यारी आमा, हजुरलाई मैले धेरै धेरै सम्झेको।